4 वर्ष अघि जङ्गली चरा कालिज पालनको राम्रो सम्भावना देखेर गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौरमा विदेशबाट फर्केर हुमाकान्त अर्यालले कालिजको व्यावसायिक पालन सुरु गर्नुभएको थियो। काभ्रे पलाञ्चोकबाट चल्ला लिएर कालिज पालन सुरु गरिएको व्यवसाय अहिले बन्द हुने अवस्थामा पुगेको छ।
म चाहिँ करिब 4 वर्ष अगाडि कतारतिर वैदेशिक रोजगारबाट कतारबाट फर्केपछि देशमै केही गरौँ भन्ने विचारले भनौँ, आफ्नै ठाउँमा केही गरौँ भन्ने विचारले मैले कालिज फर्ममा लगानी गरेँ। स्टार्टिङमा मैले 35 लाखबाट लगानी गरेको हो हुनलाई, तर यो कस्तो भयो भने प्रत्यक्ष रूपमा मैले हरेक वर्ष व्यापार घाटा सहँदै गर्दाखेरि र लगानी बढ्दै जाँदाखेरि करिब 1 करोडको हाराहारीमा मेरो खर्च लगानी भइसकेको छ यहाँ, होइन। समस्या मूल त के रह्यो भने उत्पादन त सफल हो, नभएको होइन, तर बजार व्यवस्थापनमा समस्या भइदिनको कारणले गर्दाखेरि अहिले चाहिँ अब
रोजगारीको सिलसिलामा 7 वर्षसम्म कतारमा बस्नुभएका अर्यालले काभ्रे पलाञ्चोकमा साथीले कालिज पालन गरेको देखेर सुरुवात गर्नुभएको थियो। कालिज पालनमा बजारीकरणको समस्या हुँदा महिनामा 1 लाख बराबरको घाटा बेहोर्दै आउनुभएका अर्यालले अहिले फर्म बन्द गर्ने कि चलाउने भन्ने दोधारमा हुनुहुन्छ। फर्म बन्द गर्दा अहिले भएको लगानी डुब्ने डर र चलाउँदा झनै ऋण थपिने डरको चिन्तामा अर्याल पुग्नु भएको छ।
उत्पादन त सफल हो, नभएको होइन, तर बजार व्यवस्थापनमा समस्या भइदिनको कारणले गर्दाखेरि अहिले चाहिँ अब छोड्ने कि गर्ने भन्ने अवस्थामा छोडौँ, करोडौँ डुबेको छ, गरौँ, अगाडि गर्नको लागि आफूसँग ब्याकअपको अवस्था नभएको अवस्था भइसकेको छ।
अर्यालले 35 लाखको लगानीमा सौगात अर्गानिक कृषि फर्म एन्ड रिसर्च सेन्टर अहिले 1 करोड लगानी पुगेको छ। फर्ममा कालिजसँगै केही मात्रामा लौकाट र टर्की चरा पाल्नु भएको छ। अर्यालले 4 रोपनी जग्गा घेराबन्दी गरेर कालिज पालन गर्दै आउनु भएको छ। सुरुमा 300 कालिजका चल्लाबाट सुरु गरेको व्यवसायमा कुनै समय 3000 सम्म कालिज थिए। अहिले अर्यालको फर्ममा 50वटा भन्दा बढी कालिज छैनन्। अर्यालले फ्रान्स र डेनमार्क जातको कालिज पाल्नु भएको थियो। कालिज पालन व्यवसायलाई सरकारी तौरबाट पनि सहयोग गर्ने त्यस्तो नीति भएको पाइँदैन।
कालिज चाहिँ प्राथमिकतामा पर्दैन। यद्यपि हाम्रा प्राथमिक परेका गाई भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालनलाई हामीले अहिले प्राथमिकता राखेर काम गर्छौँ। पछिल्लो पटक चाहिँ मान्छेहरूले जसरी फार्मको रूपमा आफ्नो लगानी पनि गर्नुभएको थियो र यो कृषि पेसाबाट धेरै लगानी गरेर त्यसको आउटपुट पाउन गाह्रै छ, किनभने जसले धेरै लगानी गर्नुभयो उहाँले वास्तवमा मार्केट सर्वे र लगानीको हिसाब नगरेर गर्नुभएको अवस्था हो। अहिले चाहिँ उहाँहरूले त्यो लगानीको अनुपातमा आउटपुट आउन नसकेपछि उहाँहरूले बिस्तारै फार्महरू छोड्दै गएको अवस्था छ।
कालिजको चल्ला राखेको 5 महिनापछि मात्र बेच्न लायक हुन्छ। कालिजको प्रति केजी 2000मा बिक्री हुने गरेको छ। बिक्रीका लागि महँगो मूल्य हुँदा यसको बजारीकरण सहज छैन। नेपालमा कालिज पालन व्यवसाय नौलो हो।